दुरुस्त पार्नु हुन्थ्यो।
अँ।
त्यो एउटा उसमा छ नि,
अँ
के गोर्खाली के हो गोर्खा, त्यो कारवाला धनबहादुर, के धनबहादुर कारवाला हो।
अँ अँ त्यो पनि
ऊ पनि त्यतै तपाईँ गाउँ त्यो नजिक जस्तो लाग्छ।
मेरो गाउँ बालिकाको सिमलाको वरिपरि हो।
हो हो हो। उहाँको बेला बेला म के अरे ऊ के अरे सामाजिक सञ्जालबाट ऊ हेरिरहन्छु।
अँ
उहाँ एकदम गीत गाउन फेरि
त्यो पढ्ने कि पढे त्यो केटाहरू।
पढेको रहेछ, पैसा पनि कमाएको, प्राइभेट कारमा हिँड्ने। अनि
किन किन म त केही किन्दैन, म साइकल पनि चलाउनु जान्दैन।
तपाईँले गाडी चाहिँ किन उहिलेदेखि नकिन्नु भएको? गाडीहरू यस्तो बाइकहरू चाहिँ उहिलेदेखि किन्नु मन लागेन?
अब त साइकलै चलाएर जाने होइन, के किन्ने नि।
हामी
त्यस्तो उद्योगी म, त्यस्तो उद्योगी खालको होइन क्या, त्यस्तो खालको म गर्ने मान्छे होइन क्या, सिधा सादा।
हजुर। अँ। अँ। तपाईँ
त्यो त मैले भने तमाङ समाजमा 20 वर्षसम्म हिँड्यो।
अनि तपाईँ लाउरे लाग्नु चाहिँ तपाईँ कति वर्षमा लाउरे लाग्नुभयो? लाउरे चाहिँ कति वर्षमा हुनुभयो?
27 वर्षमा।
तपाईँ 27 वर्षको हुँदा लाउरे हुनुभएको?
होइन,
27 वर्ष सर्भिस सेवा गरेको।
म 19 वर्षमा भर्ती भएको।
19 वर्षमै?
19 सालमा, उमेर चाहिँ 21 पुग्यो।
ए, 19 सालमा? 21 वर्षको हुँदा?
21 वर्ष हुँदा भर्ती भएको,
हजुर।
र 27 वर्ष नोकरी गरेँ मैले।
अँ।
केही नजाने भने
उहाँ त जमाना।
हजुर हजुर भन्ने, हुकुम मान्ने, त्यो खुट्टा तान्ने भन्ने कुरा त्यति हो।
त्यतिखेर कति पढेको हुनु पर्थ्यो?
खोइ के थाहा कति पढ्यो, हामी त पढेको छैन यो।
तपाईँ पढ्नु भयो कि भएन अनि? तपाईँ पढ्नु भयो कि भएन?
पढेर त नेपालमा त उहाँ पल्टनमा गएर नाइट स्कुल जान्थ्यो।
अँ।
ड्युटी अफ भयो एक दिन होइन, आज ड्युटी गयो, भोलि बिहान आयो, भोलि बेलुका चाहिँ नाइट स्कुल जाने, पर्सि बिहान चाहिँ ड्युटी जाने, त्यहाँबाट नेपाल चाहिँ फर्केर आउने, फेरि राति त्यो नाइट पढ्नु जाने।
उम्। तपाईँ उयो के अरे यसो विश्वयुद्धमा पर्नुभयो? विश्वयुद्धमा पर्नुभयो? वारमा? पर्नु भएन? कति सालमा पो भएको उयो त? वार त कति सालमा परेको?
उहाँ त पहिला
तपाईँ जानुभन्दा नि पहिले?
पहिले हो 47सम्म नि त्यो त 45सम्म।
हो?
ए
अँ। अँ अँ अँ।
उहाँ त युवा हुँदाखेरि उहाँ यस्तो लर्जे लायकको जो पनि हेरेपछि के अरे मस्किहाल्ने
अँ। तरुनीहरूले त त्यसो त खुब पछि लाग्यो होला है बुवा?
लामो अनुहार एकदम फिटफाट।
लाग्छ, तर म त्यसरी पछि पछ्याउँदैन।
पछ्याएन? केटीहरू पछ्याएन?
म त्यसरी म पछ्याउने खालको होइन।
होइन, केटीहरूले चाहिँ पछ्याएन? पछि तपाईँले वास्ता गर्नु भएन?
पछ्याउँदा त म जान्नु त पछि। त्यो
यस्तो लायक लर्जे रहेछ। पहिला उहाँको पहिलो फोटो मैले ठाडोबाट देखेको थिएँ।
अँ। तपाईँ ब्रिटिस आर्मी होइन त?
सिङ्गापुर स्कुल।
ए, सिङ्गापुरको होइन? अँ, सिङ्गापुरमा कति वर्ष बस्नुभयो त्यहाँ?
27 वर्ष।
27 वर्ष होइन?
सर्भिस 27 वर्ष गर्नुभयो होइन?
27 हो, खास गरी गर्नुपर्ने 25 हो,
अँ।
ए अझ
तर त्यो 27 मतलब छुट पहिला त 6 महिना छुट्टी पाउँथ्यो क्या।
हजुर।
6 महिना छुट्टी आयो, त्यहाँ नेपालमा 6 महिना बितायो गयो, अनि 3 वर्षपछि पछि फेरि आयो, 6 महिना छुट्टी आयो, फेरि नेपालमा बितायो, त्यस्तो फेरि
3 वर्ष
अँ।
गयो। तर पछि त काट्यो छुट्टी, फेरि 6 महिना नदिने भयो, 3 महिना दिने गऱ्यो फेरि पछि सरकारले आएर।
छुट्टी? त्यसपछि चाहिँ छुट्टी काटिदिएको?
6 महिना 6 महिना नदिने भयो, 3 महिना मात्रै दिने भयो पछि त्यसरी।
अँ।
त्यो 6 महिना नदिएपछि 3 वर्ष बस्नु परेन होला, 2 वर्षमा पायो होला।
होइन, त्यस्तै।
हजुर।
पहिले छुट्टी कति भयो, कतिमा लागेको, कति वर्षपछि आउनु मिल्थ्यो?
म 21 22 22.5मा छुट्टी आएको, मतलब म 21 वर्षमा भर्ती भयो।
ए ए ए। 21 वर्षमा? अँ। अनि भर्ती हुँदाखेरि चाहिँ पोखराबाट कि काठमाडौँबाट लाग्यो?
भनेको भनौँ तल भैरवाबाट कपडियाबाट।
बाहिरबाट?
अँ पहिला त
त्यो बेला त त्यसरी पढाइ लेखाइ पनि छैन, नभए नि भयो, पढाइ लेखाइ नचाहिए नि भयो, लड्नु सक्ने भए भयो, होइन त?
अँ त्यो त अँ अँ
पहिला त हामीले त्यहाँ खुट्टामा जुत्तो छ, त्यहाँ खुट्टा धोएछ, न हात धोएछ, न मुख धोएछ भनेर त
है।
हो।
कति लग्यो त गलत त्यो समय।
हजुर, त्यो त नि।
त्यो बेलामा फेरि
कति सालमा तपाईँ भर्ती भएको? ए 19 सालमा है?
19 सालमा, 19 सालमा त्यो बेला मेरो उमेर 21 भयो,
आम्मामामा, 19 साल, 21 सालको, 21 वर्षको हुनुहुन्थ्यो?
21 वर्ष
21 भयो भर्ती भएको 19 सालमा मेरो उमेर 21 भयो।
ए
त्यो बेलामा त लाउरे हुने चलन उस्तो नभए जस्तो लाग्यो मलाई त।
त्यो बेलामा
अँ
थियो।
हो।
म 18 पनि गएको,
ए
भर्ती भएन,
अँ।
हजुर।
के गर्नु फालेँ मैले त।
ए, फालिदिनु पहिलोचोटि चाहिँ तपाईँ फालिदिनु भयो?
ए
दोस्रो पल्टमा चाहिँ लाग्नुभयो? ए
पहिला त म 17 सालमा म बार्बाक भन्ने गाउँ गयो,
हजुर।
ए
गल्लो त्यहाँ छ क्या।
अँ
अनि दसैँमा त्यहाँ फुलपाती चढाउ हुन्छ, जात्रा हुन्छ।
ए
अँ
हजुर।
अनि त्यहाँ मुखियाको घरमा त्यहाँ खसी काट्ने, भोका
अँ
ए
काट्ने हेर्ने, एक दिन भयो त्यो गर्छु क्या।
अँ।
हजुर।
ए ए ए ए ए
त्यहाँ त्यसरी त्यो पर्व गाउँ क्या, मुखियाको घरमा, मुखिया घरमा होइन, रातभरि चाहिँ गीत गाउने त्यहाँ मन्दिरमा।
मुखिया घरमा।
अँ
अँ
पार्वको गाउँको कोट भन्छ, कोट टाढा,
अँ
हो हो।
त्यहाँ डाँडै कोट, डाँडै छ, कोट बनाएको छ क्या।
अँ
अँ।
त्यो त त्यो पहिला डाँडै हो त्यो, सिधा अर्को डाँडो छ,
हजुर।
ए
माथि चाहिँ गाउँ छ सिधा सिधा गयो, माथि गएपछि त्यो डाँडो छ, त्यहाँबाट उता चाहिँ गाउँ चाहिँ यति सम्म उता
ए
ए
बजारै देख्छ नि अहिले त बाह्र।
ए ए हो हो।
अँ
त्यो कोर्टमा रातभरि गीत गाएको हेर्ने,
हजुर।
तपाईँ पनि जानुभयो?
गीत गाएको हेर्ने।
अँ
अनि तिन चारजना केटाहरू गएको थियो, लाठी फम्ला अनि मेरो घरमा गयो, ल मैले मकै भुट्यो भने मकै भुटिदिन्छ क्या,
हजुर।
अँ
मकै भुट्ने। अनि त्यसरी मकै गुरुङ गुरुङ चलाएर
अनि कुरुम कुरुम मकै खाँदै रातभरि गीत गाउँदै?
हेर्न गाउँदैन गाउँदैन।
तपाईँ गीत गाउनु भएन? नाच्नु नि आएन?
ठाडो भाकामा एकदम सिपालु उहाँ, यस्तो मिलाउने भाका लयसँग नाच्नु त।
अँ। नाच्नु चाहिँ, गीत गाउनु चाहिँ आउँदैन?
अँ गीत गाउनु चाहिँ मलाई थाहा भएन, थाहा भएन मैले।
गीत गाउनु चाहिँ आउँदैन?
गीत त त्यहाँ खै आज त्यति भुलिसक्यो त गीत त के
अँ
ए
मैले भने त्यस्तै दिन्छु।
ए ए अँ।
एउटा कहानी गरी
अनि
ए पसलकै किनी ल्यायो जाँदै घरि केरा,
अँ
जाँदै घरि केरा ल्यायो।
अँ
अँ अँ। अनि
म गरिब दुखी छोरा न त दुनियाँले हेरेको।
अँ। अनि गीत पनि गाउनु हुँदो रहेछ त अनि। ल गीत गाउनु त अलिकति, फेरि गीत गाउनु त।
ठाडो भाका त आउने रहेछ उहाँलाई।
अँ, ठाडो भएको आउने रहेछ नि त गीत गाउनु त।
अँ
गीत गाउनु न, कस्तो मजाले गाउँदा हुन्छ।
कतिवटा भिडियो मैले हेरेको छु उहाँ नाचेको ठाडो भाकामा।
हो।
एउटा अहिले गाविस त उपाध्यक्ष छ नि, के अरे उ त्यहाँ रेस्टुरेन्ट चलाउने, तपाईँ घरमा बस्ने पहिला, त्यो नानीको नाम के अरे?
कुन
अहिले गाविस उपाध्यक्ष भएको छ।
ए सुनेर
ए सुनिल हो, हो सुनिलले गाएको कतिवटा गीत छ, त्यो तपाईँ नाचेको छ, मैले त्यो सबै हेरेँ।
अँ। तपाईँलाई चाहिँ लाउर लाग्नु मन लागेन?
म चाहिँ
लाउरे हुनु मन लागेन?
एक त म त आफ्नो जिउले गर्दा आफै हारेस खाएको, अलि खाइलाग्दो भएको, अल्गो भएको होइन।
हजुर। अँ, हजुर।
त्यसरी म त्यतापट्टि केही सोचै आएन।
हजुर।
पहिला त पहिला पहिला बुवाईमा लाने भन्ने चलन थियो।
हजुर।
म त्यो बेला 2021-22 सालतिर, विक्रमसम्म 2081-22 सालतिर मधेस खोल्ने भने स्वर्गीय डाक्टर हर्क गुरुङले खोलेको मधेस।
हजुर। हजुर।
पहिला सबै जङ्गलै जङ्गल रहेछ त्यो बेला।
यो 27 सालमा थाहा छ।
हो
म डाक्टर हर्कले चाहिँ के भनेको थियो भने 27 सालमा
हो
ए
ल लेखा लिएर चाहिँ मात्रै जाऊ, सस्तो प्रशस्त जग्गा छ, कोही मान्छे पसेको छैन।
आफूले कति सक्छ त्यति
खोइ कोही कोही गएको छैन
गएन।
ए कहाँ कहाँ तराईमा चाहिँ,
डराएर। तराईमा
मधेस भन्ने
मधेसमा चाहिँ पहाडै छैन, अनि तिमीहरू जति जग्गा ओगट्नु सक्छ ओगटेर बस भनेर पठाइदिएको,
सबै जङ्गल जङ्गल रहेछ त्यहाँ।
नि त।
जङ्गल फाँडेर बस भनेको, तर कोही पनि गएन।
अँ
कोही त जङ्गल होला, कोही त खाली ठाउँ होला,
अँ
हो।
चौर होला, पारी इन्डिया पारी नेपाल,
अँ नेपाल।
अँ अँ
त्यहाँ त कोही थिएन।
हजुर।
पछि सबै इन्डिया मान्छे बस्दै आएर
हो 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 हो।
अँ अँ त्यहाँ सबै मेरो मान्छेहरू सबै जानुभयो, मेरो बुवा पनि जानुभएको थियो।
हजुर
मेरो हजुरआमा बज्यैले औलले मर्छ भनेर जान नदिएको।
हजुर। ए
त्यो बेला औल लाग्छ अनि औल लागेपछि मरिहाल्छ, औल लागेपछि मरिहाल्छ भन्ने त्यो बेला
औला त
ए ए ए ए ए लेकको मान्छे चाहिँ म तराईमा झर्दा लेकलाई ए औल लाग्छ भन्ने।
त्यस्तो। अँ अँ औल लागेपछि मरिहाल्ने रे।
हो हो।
त्यो बेला कुनै औषधि उपचार केही
ए
मलाई
थिएन।
औषधि उपचार थिएन, अब जडीबुटी त थियो, थाहा भएन होइन त, झार जङ्गलमा
अँ थाहा भएन।
कता थियो नि तपाईँको
जडीबुटी थियो तर कसैले चिन्दैन, चिनेन। अनि तपाईँ कति क्लाससम्म पढेर टिचर हुनुभयो त?
बगैँचा
म त चितवनमा मलाई पनि मेरो सहोदर दिदीको ससुरा सुबेदार हुनुहुन्थ्यो, उहाँले लानुभएको मलाई चितवन तराईमा मधेसमा जाऊँ भन्ने।
अँ हजुर। अँ हजुर
मेरो बुवाहरू को को पनि जानुभएको थियो। कति थुप्रै कति त्यो बेला बिघा भन्ने चलन थिएन, नापजापको होइन, आफूले आँखाले जति भ्याउँछ त्यति सबै ओगटेर बसेको भन्ने सुन्थ्यो मेरो दिदीको ससुरा।
हजुर। भ्याउने। ए
मेरो बुवा चाहिँ अलि थोरै अगाडि ओगट्नु भयो रहेछ।
हजुर हजुर
फेरि हजुरआमाले, बुवाको आमाले मधेसमा त औल लाग्छ, औल लागेपछि मरिहाल्छ भनेर जानै नदिएको, त्यति छोडेको।
हजुर। ए हजुर।
अनि अहिले मेरो दिदीको ससुराले आँखाले जति भेट्छ त्यति सबै त्यो बेला नापजाम बिगाहरू पनि भन्ने थाहा थिएन।
थिएन, चलन थिएन।
अनि त्यति धेरै ओगटे रहेछ मेरो दिदीको ससुराले।
हजुर
अनि उहाँ फेरि इन्डिया आर्मीको सुबेदार हुनुहुन्थ्यो।
हजुर
अनि त्यहाँ फेरि त्यो बेलामा त्यसरी ओगटे। फेरि त्यो बेला फेरि घोल घोल थियो कि मधेस ठाउँ ठाउँमा, अलि उच्च जस्तो डाँडा जस्तो, अलि खोलो डाँडा जस्तो खोलो, यस ठाउँ ठाउँ यस्तो थियो।
हजुर हजुर। ए हजुर
अहिले त्यो कहाँ गयो म दङ पर्छु। म स्कुलमा मलाई उहाँ दिदीको ससुराले पढ्न लानुभएको 2000 त्यही 23-24 सालतिर हो।
हजुर हजुर
अनि पढ्न गयो। अनि त्यहाँबाट असारसम्म 2 महिना बिदा हुन्थ्यो।
हजुर।
मलाई त्यहाँ पढाउन लानुभयो। भरतपुर भन्ने चाहिँ नाम पहिले पनि थियो, तर चितवन जिल्ला सदरमुकाम भन्ने मलाई थाहा थिएन, पछि पो थाहा भयो।
ए
अनि त्यहाँ पढ्न लग्यो। म त्यही 22-23 साल र तेह्र होला पढ्दाखेरि कहाँ 5 कक्षामा फर्स्ट फर्स्ट भयो भनेर त्यो बन्दीपुरमै नेवार थियो, त्यो भरतपुरमा पनि स्कुल चलाउने प्राथमिक विद्यालय, त्यही सरले अम्बिका मोहन जोशी भन्ने, अस्ति म उहाँलाई भेटेर आएँ।
हजुर हजुर।
उहाँ अलि 81 वर्ष हुनुभयो रहेछ।
ए
उहाँले फोन गरेर सम्झाउनु भएकोमा धेरै धन्यवाद मल्लजी भन्नुभयो।
81 भनेपछि त्यो यहाँबाट भनेपछि
हजुर हजुर।
अनि
मेरो पनि 81 भयो।
ए ए ए ए
ए
म चाहिँ 83, अहिले म
ए
83 वर्षको हुनुभयो तपाईँ?
83 हो।
ए
ए ए ए अनि
अनि त्यहाँबाट त्यो बन्दीपुरै नेवार थियो। त्यो अहिले नारायणघाटको बगर भएको ठाउँमा त सबै नदीले छोप्थ्यो।
हजुर
त्यो अहिले बजार भएको ठाउँ नारायणघाट मूल पुल्चोक नयाँ बजार खोलिएछ नि दाइ, त्यो टोलै थिएन।
हजुर। त्यो बेलामा।
पहिला त थिएन नि त्यहाँ त,
हजुर।
त्योभन्दा पूर्व माथिपट्टि थियो एउटा त्यो
सानो सानो झुपडी भर्खर पछि आएको कि पस्दा आएको थियो कि त्यहाँको कुल्लीमा जाँदा चिया पकाइदियो भन्यो भने अनि कता त्यो दोकान कहाँ छ गुरु गएर
सबै।
खोज्नु जानुपर्ने।
चियापत्ती किन्नु जान्छ अरे, त्यहाँबाट पकाइदिन्छ अरे, यो त्यो कुरा सुन्थ्यो।
हजुर। ए
पछि पो गोर्खाको नेवार सबै त्यो बन्दीपुरे नेवार त्यहाँ भयो सबै।
ए ए ए
त्यहाँदेखि त्यहाँ
त्यो त सबसे धेरै बन्दीपुरे नेवार हो, नारायण बस्दैन।
अँ
बजार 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 बन्दीपुर नेवारको।
ए ए ए ए
अनि उनीहरू त्यो बेला पुतली बजार भन्ने एउटा थियो, मुख्य ठुलो बजार भनेको नि त्यो अहिले नारायण के अरे पानी बगार भएको सबै नदी पानीले छोप्थ्यो कि।
हजुर।
त्यो पूर्वपट्टि माथि कुनापट्टि पुतली बजार भन्थ्यो, सबभन्दा ठुलो बजार भन्ने त्यही रहेछ अब। अनि म त्यो बेला म जाँदा चाहिँ 5 कक्षामा होल फर्स्ट भयो भनेर त्यही बन्दीपुर नेवार दिउँसो पनि स्कुल चलाउने उसैले नाइट हाई स्कुल पनि चलाउनु रहेछ उहाँले।
हजुर।
मलाई त 5मा होल फर्स्ट भयो भनेर नाइट हाई स्कुलमा कक्षा भन्ने थिएन, नभए रहेछ।
हजुर।
Third year, second year, first year, third year भन्नु 7-7 कक्षा सर इगो हेरेन।
ए। हजुर। हजुर।
अनि सेकेन्ड इयर भन्ने 8-9 कक्षा, फर्स्ट इयर भन्ने 10 कक्षा सर रहेछ।
हजुर।
मैले त्यो पनि पछि थाहा पायो।
ए।
अनि त्यहाँबाट म सेकेन्ड इयर पढ्दै थिएँ, 7-8 कक्षा सर हुन्छ भन्थ्यो। अनि म त के भयो घरमा त्यो बेला अब वर्षको 2 महिना असार साउन बिदा हुने, घरमा आउने, घरमा आउनु हामी त्यो बेला हिँड्दाखेरि बास बस्ने ठाउँ कि ठुलो वृक्षको ओत रोप्नु पर्ने कि ओडार, ठुलो ढुङ्गाको ओडार, त्यस्तो ओत खोज्नुपर्ने बास बस्न।
हजुर। लाग्नु पर्यो। अँ। हजुर।
त्यो बेला मेरो कथा धेरै छ।
ए।
अनि त्यसरी घर आएँ म।
अँ।
आएर 2021 सालमा मेरो आमा परलोक हुनुभयो।
हजुर।
अनि दाजुले तेस्रो बिहा गर्नुभएको थियो, अझ दोस्रो विवाह गर्नुभएको थियो, त्यो भाउजू पनि डेलिभरी केसमै परलोक हुनुभयो।
ए।
अनि घरमा त बुवा, दाजु, म, छोरा मान्छे मात्रै। छोरा मान्छेले घर गृहिणी काम केही थाहा मेसु नपाउने।
ए।
त्यो बेला फेरि ढिकी जाँतो गर्नुपर्ने है।
जातो गर्नुपर्ने। अँ।
अब हामी कहाँ त्यस्तो आउँछ।
है। अनि चेलीबेटी नभएको दाइ हजुरको?
त्यहाँदेखि चेलीबेटी एकजना मात्र, मेरो सहोदर दिदी एकजना हुनुहुन्थ्यो।
अँ।
त्यो अहिले मैले कुरा गरेको दिदीको सहोदर ससुरा हो, उहाँले नै मलाई मधेस लानुभएको।
ए। ए ए ए।
दिदी हामी पन्ध्र एउटै, गाउँ चाहिँ फरक फरक थियो त्यो गाउँ नजिक नजिक, पन्ध्र एउटै।
हजुर।
दिदी घरबाट ढिकी जाँचो खर्चबार्च गरिरहेको थियो हामीलाई।
ए। ए।
अनि फेरि उहाँ पनि आफ्नो बालबच्चा हेर्नु पऱ्यो, हतार जाने आउने गर्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यसरी गुजारा चलेको।
ए ए ए। अनि तपाईँ कति क्लाससम्म पढेर टिचर हुनुभयो त अनि?
त्यसपछि यसो म गाउँमा आएपछि मेरो अब पढ्नु पनि बन्द भयो, आफ्नो घरको भनौँ महिला कोही नभए हुनाले।
हजुर।
अनि त्यहाँदेखि पछि गाउँमा चाहिँ सबैले डिस्ट्रिक्ट सोल्जर बोर्ड भन्ने बोर्ड एउटा ब्रिटिस खोलेको रहेछ।
हजुर।
त्यो बोर्डले प्राइमरी स्कुल दियो रहेछ है।
सोचेको
हजुर।
पढेको रहेछ।
मेरो दिदीको ससुरालाई दिएको, त्यो दिदीको ससुरा सुबेदार मोतीलाल गुरुङ भन्थ्यो।
हजुर।
उहाँले पल्टन के राम्रो बहादुरी काम गर्नु भयो रहेछ मेरो विचारमा।
हजुर।
त्यो बेला इन्डियामा चाहिँ टाइपराइटर समेत मिसिन नभए रहेछ, सबै हातले लेखेको त्यो मेरो सहोदर दिदीको ससुराको सर्टिफिकेट यस्तो राम्रो अक्षर इङ्ग्लिस लेखेको छ सर्टिफिकेट।
ए। हजुर।
अनि यी चित्र भान्जा छ नि, भान्जाको हजुरबुवा,
हजुर। ए।
मैले त्यो भान्जालाई भनेको यो राम्रोसँग सफाइ गरेर नेपाली पनि उल्था गरेर राख्नु भन्ने भनेको कोही कोही नबुझ्ने थियो।
हजुर।
पछि त त्यो भित्तामा राखेको सर्टिफिकेट पनि कहाँ गरे पनि पछि त्यो पनि छैन, अर्को नेपाली उल्था गरे पनि छैन, त्यतिकै हरायो।
हजुर। हजुर।
त्यसो भएर तिनवटा स्कुल दिनुभएको रहेछ ब्रिटिस सोल्जर बोर्डले।
ए। हजुर।
दाइले थाहा नहुने हो, ब्रिटिस सोल्जर बोर्ड मेरो दिदीको ससुरा हुसेनले तिनवटा स्कुल दिनुभएको। अब नेपालमा पनि नेपाली पनि पढ्नलाई उ गर्नु पऱ्यो भन्ने।
हजुर।
एउटा सेती नदी त थाहा छ नि त हुने, सेती नदी हाम्रो गाउँदेखि पश्चिमपट्टि सेती नदी छ दाइ, त्यो सेती पारी छिपछिपे भन्ने, छिपछिपे भन्ने गाउँ हो, छिपछिपे गाउँमा त्यो
के अरे शिवजीको गाउँ कहाँ रे, कुन ठाउँ रे?
सेती पारी
सेतीबारी, सेती खोलाबारी।
हो, सेती नदी पारी एउटा स्कुल त्यहाँ दियो तिनवटा स्कुलमा एउटा।
ए।
त्यो सिधी सिधी गद्दीकी चढ्नु पऱ्यो नि त। त्यो सेतो खोला पानी नै सेतो हुन्छ।
सेती नदी हो, पानी सेतो हो। त्यसपछि
ए, पानी चाहिँ सेतो छ त्यहाँ?
त्यो सागरको पानी आउँछ नि त पुरै, त्यो पुग्न मुनि त पुरै सागर हुन्छ जुन चाहिँ त्यो सागरबाट पानी आएको, सागरको पानी आयो भने त पानी नै सेतो हुन्छ भनेको।
कुन ठाउँमा? कुन ठाउँमा?
त्यो तनहुँ जिल्ला हाम्रो गाविसदेखि पश्चिम दक्षिण पर्छ।
ए
त्यो चाहिँ नि त्यहाँ
माथिदेखि त्यो पानी सेतो।
हिमालदेखि आएको र? हिमालदेखि आएको।
त्यो पोखरा र भिमात भएर आउँछ त्यो भिमात भएर
हो, भिमात भएर हो, हो तपाईँलाई भिमात पनि तनहुँ जिल्ला हो।
ए
तल्लो हो।
अनि त्यसरी पढ्यो म। अनि यसरी बास बस्न त म एक रात चाहिँ साथीले गर्दा रातैभरि चाहिँ फेरि मधेसमा दिउँसो अलि साँझ पऱ्यो कि बाटो ढोग्ने सर्प हुने रहेछ कि बाटो छेउछेउ यसरी टनल तयार भएर भएर मान्छे हिँड्ने बाटो छ, यो साइड यसरी
ए हजुर।
त्यो नाराघाट जाने बाटो हामी मुगलिङबाट यता जाँदा तल जाँदा उता एक डाँडा छ नि, त्यो
ढुक्ने। अँ
अँ
डाँडाभरि यहाँ पानी आउँछ नि सेतो, त्यही खोला हो त्यहाँ निस्किने आएको।
अँ अँ
ए त्यो सेती खोला भन्ने
पोखरा, त्यो पोखराको छेउछेउ पोखरा बजार चाहिँ खोलाबाट आउने छेउछेउ
अँ अँ
छुँदै आएको बगेको।
अँ
अलिकता त्यो सेतो माटो छ,
हजुर।
अँ
त्यो पानी पनि त्यो सेतो भएर यहाँ त्यो तल
नामै सेती खोला।
अँ नामै सेती हो।
त्यही त्यही मुगलिङदेखि अलिक उता नाराघाट जाँदा
ए
अँ
त्यहाँ उता एउटा खोला मिचेको हुन्छ नि, त्यो चाहिँ सेतो छ, यता मुगलिङबाट आएको चाहिँ कालो छ पानी,
हजुर।
अँ अँ
ए त्यहाँ मिसियो।
त्यहाँ मिचिन्छ फेरि।
मिस्यो।
अनि मिसिएपछि यता के अरे कहाँ मिसिन्छ? त्रिशुली कि उसमा
त्रिशुलीले
अँ त्रिशुलीमा हो
त्रिशुलीमा मिसियो। अनि
त्यहाँ मिचिन्छ।
मिस्यो।
त्रिशुलीमा मिसिएपछि उताबाट त्यति सेतो आएको त्यहाँबाट फेरि कालो हुन थाल्यो।
अँ
त्यो त त्रिशुली चाहिँ अब रातो रातो कालो कालो भएर पानी आउँछ, त्यो सेती खोला चाहिँ सेतो भएर आउँछ कि त्यहाँ त्यो ठाउँमै सेतो बगर चाहिँ त्यो धुलो सबै सेतो माटो क्या,
फोहोर। ओहो हो आउँछ। हजुर हजुर।
अँ
त्यो भएर।
ए त्यहाँ आएपछि त सबै मिसियो।
मिस्यो।
त्यहाँ मिसिएपछि त अनि त्यहाँबाट त त्यहाँ अब रङै बदलिहाल्यो। अब यो त्रिशुली पनि कहिले त कति राम्रो हुन्छ, निलो हुन्छ, त्यहाँ गएर यसो पानी उघाएर खाँदा कस्तो मिठो हुन्छ होला जस्तो देखिन्छ।
अँ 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 अँ
अब त्यही खोलामा अब गाडीहरू केही मान्छे झऱ्यो भने त्यहाँ नाम निशानै भेट्दैन अब।
अँ त्यहाँदेखि
तल नाराघाट तल पुगे चितवन बजार पुग्नुभन्दा नाराघाट बजार पुग्नुभन्दा अलि यता एउटा ठुलो पानी।
अँ।